पत्रकारहरू लगायतका सम्पूर्णमा सहभागी बनाउन उपस्थित म रमेश दर्जी र मेरो विद्यालय श्री सहिद स्मृति माविको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। श्रद्धेय सभाध्यक्ष महोदय, समाज रूपान्तरणमा युवाको भूमिका भन्ने शीर्षकमा अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक विषयमा म मेरा केही भनाइहरू प्रस्तुत गर्न गइरहेको छु। समाज भनेको मानिसहरूको साझा बस्ती हो, जहाँ हरेक धर्म, लिङ्ग र समूहका मानिसहरू बस्ने गर्दछन्। समाज स्थिर हुँदैनन्, समाज परिवर्तनशील हुन्छ। समयअनुसार प्रविधि र सोचहरू बदलिन्छ। यिनै परिवर्तनलाई हामी समाज रूपान्तरण भन्दछौँ। श्रद्धेय सभाध्यक्ष महोदय, समाज रूपान्तरणका नायक युवाहरू हुन्, जहाँ जोस, जागर र नवसोचले भरिएका युवाहरू समाज रूपान्तरणका प्रमुख आधारहरू हुन्। श्रद्धेय सभाध्यक्ष महोदय, समाज रूपान्तरणमा युवाको भूमिकाहरू के के छन् त? म बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। सकारात्मक सोच र नवीन दृष्टिकोण। युवाहरू परम्परागत विचारमा मात्र अट्केर बस्दैनन्। उनीहरू प्राय किन, कसरी जस्ता प्रश्न खोजीमा लागिरहन्छन्। यिनै जिज्ञासा र जोसले हाम्रो समाज अघि बढ्ने महत्त्वपूर्ण माध्यम रहेको छ। प्रविधिको प्रयोग, सामाजिक सञ्जाल, अनलाइन अभियान, ब्लग, भिडियो, फेसबुक लगायतका विभिन्न माध्यम मार्फत युवाहरूले सामाजिक समस्याको उजागर गर्दै जनचेतना फैलाइरहेका छन्। शिक्षा र सचेतनाको विकास। शिक्षित युवाहरूले बालविवाह, लैङ्गिक विभेद, छुवाछुत जस्ता कुसंस्कार विरुद्ध आवाज उठाइरहेका छन्। युवाहरूले गाउँदेखि सहरीय क्षेत्रमा विभिन्न अभियान चलाएर समाजलाई सचेत बनाइरहेका छन्। सामाजिक सेवामा सक्रियता। कतिपय युवाहरू स्वयंसेवकका रूपमा गाउँदेखि सहरीय क्षेत्रमा गएर शिक्षा, स्वास्थ्य र सरसफाइमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। नेतृत्व र राजनैतिक रूपान्तरण। विश्व इतिहासमा युवाहरूले चिनिया क्रान्ति, रुसी क्रान्ति, जर्मनी क्रान्ति लगायतका थुप्रै देशहरूमा क्रान्तिमा युवाहरू सामेल भएर विश्व क्रान्तिलाई अगाडि बढाएका हुन्। नेपालको इतिहासमा चाहे राणा शासनको अन्त्य होस्, चाहे पञ्चायती विरुद्ध होस्, लोकतन्त्र हुँदै गणतन्त्रको स्थापना होस्, सम्पूर्ण योगदानमा, सम्पूर्ण विषयमा नेपाल युवाहरूको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले समाज रूपान्तरणमा युवाहरूको भूमिका त्यति नै महत्त्वपूर्ण रहेको छ। र अन्त्यमा समाज रूपान्तरण कुनै जादु होइन, यो त क्रमिक परिवर्तन हो। युवाहरू समाज रूपान्तरणका प्रमुख आधारहरू हुन्।